नमस्कार। एउटा कुरा सोचौँ त, के ठूला ठूला युद्धहरू कहिले एकै दिनमा सुरु हुन्छन् होला? इतिहास हेर्ने हो भने यसको जवाब सिधा छ, हुँदैनन्। कुनै पनि युद्ध घोषणा हुनुभन्दा त कतियो कति पहिले दशकौंसम्म रिस, अविश्वास अनि राजनीतिको आगो भित्रभित्रै सल्किरहेको हुन्छ। अनि कुनै एक दिन एउटा सानो झिल्को, बस त्यतिले नै त्यो सानो आगोलाई डढेलो बनाइदिन्छ। आज हामी यस्तै एउटा डढेलोको बारेमा कुरा गर्दैछौँ, अमेरिका र इरान बीचको युद्ध। यो युद्ध सुरु भएको 10 दिन जति भयो होला, तर यसको जरा खोज्दै जाने हो भने हामी कम्तीमा पनि 75 वर्ष पछाडि पुग्नुपर्छ। किनभने यो आज एक्कासी भएको घटना त होइन नै। यो त भनौँ न वर्षौंदेखि बल्झिरहेका पुराना घाउहरूको परिणाम हो। इतिहासमा एउटा घटना हुन्छ, एउटा नयाँ घाउ थपिन्छ, अर्को घटना, अर्को घाउ, अनि आज त्यही घाउहरू एकैचोटि विस्फोट भएको छ। ल आउनुहोस्, ती घाउहरू के के थिए एक एक गरेर हेरौँ। यो कथा सुरु हुन्छ सन् 1953बाट, जब अमेरिकाले इरानको लोकतान्त्रिक सरकारलाई हटाइदियो। यो नै सायद पहिलो र सबैभन्दा गहिरो घाउ थियो। त्यसपछि 1979को इस्लामिक क्रान्ति र अमेरिकी दूतावासमा मानिसहरूलाई 444 दिनसम्म बन्धक बनाएको घटनाले दुई देशको सम्बन्धमा कहिल्यै नमेटिने दरार ल्यायो। 80को दशकमा त अमेरिकाले इरान विरुद्धको युद्धमा सद्दाम हुसेनको इराकलाई खुलेआम समर्थन गर्यो। सन् 2002मा राष्ट्रपति बुशले इरानलाई दुष्टहरूको अक्ष अर्थात् एक्सिस अफ इभल भने र हालसालै 2018मा राष्ट्रपति ट्रम्प परमाणु सम्झौताबाट पछि हटे अनि 2020मा इरानका सबैभन्दा शक्तिशाली सैन्य कमान्डर कासेम सुलेमानीको हत्या गरे। हेर्नुहोस् त, यो कुनै आजको झगडा होइन, यो त 75 वर्षदेखि पाक्दै गरेको घाउ हो जुन कहिले निको हुन दिएन। हो, यही लामो र तितो इतिहासकै जगमा आजको यो युद्ध खडा भएको छ। अब इतिहासबाट वर्तमानमा फर्कौं र हेरौं युद्ध सुरु भएको पहिलो केही दिनमा नै विश्व बजारमा कस्तो भूकम्प गयो। युद्धका सुरुका 10 दिन त एकदमै नाटकीय रहे। एकातिर अमेरिका र इजरायलले मिलेर इरानको सैन्य अड्डामा हमला गरे। त्यसको जवाबमा इरानले के गर्यो भन्दा स्ट्रेट अफ हर्मुज नै बन्द गरिदियो, छिमेकी देशहरूमा मिसाइल हान्यो र बहराइनको एउटा ठूलो तेल प्रशोधन केन्द्रमा आक्रमण गर्यो। सबैभन्दा खतरनाक कुरा के भयो भने इरानको मिसाइलको टुक्रा नाटोको सदस्य टर्कीमा गएर खस्यो। मतलब यो आगो अब इरानमा मात्र सीमित रहेन, पुरै क्षेत्रलाई नै आफ्नो चपेटामा लिँदैछ। स्ट्रेट अफ होर्मुज, यो नाम सुन्दा सामान्य लागे पनि यो विश्व अर्थतन्त्रको मुटुको धमनी जस्तै हो। साँच्चै जम्मा 33 किलोमिटर चौडा एउटा साँगुरो समुद्री बाटो, तर संसारको 5 भागको 1 भाग, मतलब 20% तेल र ग्यास यहीँबाट जान्छ। सोच्नुहोस् त। अनि अहिले त्यो धमनी, त्यो बाटो लगभग बन्द भएको छ। अब असर त तुरुन्तै देखिहाल्यो नि। कच्चा तेलको भाउ एकै दिनमा बढेर $119 प्रति ब्यारल पुग्यो। यो पछिल्लो 6 वर्षमा एकै दिनमा भएको सबैभन्दा ठूलो मूल्यवृद्धि थियो। मतलब विश्व अर्थतन्त्रले एकैचोटि ठूलो झट्का महसुस गर्यो। एकातिर बजारमा यस्तो आतंक मचिएको थियो, अर्कोतिर व्हाइट हाउसबाट राष्ट्रपति ट्रम्पको एउटा भनौँ न एकदमै अनौठो र कसैले नसोचेको सन्देश आयो। उहाँले भन्नुभयो, युद्ध त सोचेभन्दा छिटो अघि बढिरहेको छ, धेरैजसो त सकिसक्यो पनि। अब राष्ट्रपतिको त्यो एउटै वाक्यले बजारमा त सुनामी नै ल्याइदियो। तेलको भाउ घ्वात्तै $34 घटेर $85मा झर्यो। यसले के देखाउँछ भने आजको दिनमा विश्व बजार कति धेरै संवेदनशील र नाजुक छ। युद्धको मैदानमा खसेको बम भन्दा पनि कहिलेकाहीँ शक्तिशाली मान्छेको एउटा शब्दले ठूलो उथलपुथल ल्याइदिन्छ। तर कथा यतिमै सकिएन। त्यो अस्थिरताको खेल त चलिरह्यो। एकै दिनमा राष्ट्रपतिले तीनचोटि तीन फरक फरक कुरा गर्नुभयो। बिहान भन्नुहुन्छ युद्ध लगभग सकियो, दिउँसो भन्नुहुन्छ यो छोटो अभियान हो, छिट्टै सकिन्छ, अनि साँझ पर्दा नपर्दै फेरि भन्नुहुन्छ हामीले जित्यौं तर शत्रुलाई सखाप नपारेसम्म युद्ध सकिन्न। अब सोच्नुहोस् त, यस्तो कुराले संसारभरि कस्तो डर र अनिश्चितताको माहौल बनाउँछ होला। ल, अब राजनीति र अर्थतन्त्रका यी ठूला ठूला कुराहरूलाई एकछिन छाडौं र युद्धको असली मूल्य चुकाउनेहरूको कथा सुनौं। ती आम मानिसहरूको कथा जसको जीवनमा युद्धले सिधै असर पार्छ। यो कथा हो बेलायतकी एक शिक्षिका फ्रान्सेसको।
एक हप्ता अघि उनको घर तताउने तेलको मूल्य 314 पाउन्ड थियो। एक हप्तामा बढेर 653 पाउन्ड पुग्यो, डबल भन्दा पनि बढी। तर मूल्यभन्दा पनि ठूलो समस्या त अर्कै थियो। जब उनले तेल अर्डर गर्न खोजिन्, वेबसाइटमा एउटा मेसेज देखियो, डेलिभरी सम्भव छैन। मतलब पैसा भएर पनि तेल छैन। हेर्नुहोस् त, युद्धको आगो हजारौं माइल टाढा भए पनि त्यसको राप आम मान्छेको घरभित्रै कसरी पस्दो रहेछ।
अनि अब एउटा यस्तो खबर जसले हामी सबैको मन छुन्छ। युद्ध सुरु भएको पहिलो दिन इरानको दक्षिणी सहर मिनाबमा एउटा प्राइमेरी स्कुलमा विस्फोट भयो र त्यसमा 168 जनाको ज्यान गयो। ज्यान गुमाउनेमा धेरैजसो त साना साना निर्दोष बालबालिकाहरू थिए।
अब प्रश्न उठ्यो, यो हमला कसले गर्यो? इरानले सिधै भन्यो, यो अमेरिकाले गरेको हमला हो। तर अमेरिकाका राष्ट्रपति ट्रम्पले के भन्नुभयो भने, मैले देखेको अनुसार यो त इरानकै मिसाइल हो जुन गल्तीले आफ्नै ठाउँमा खस्यो। सत्य के हो? संसारका दुई शक्तिशाली देशहरू एकअर्कालाई दोषारोपण गरिरहेका थिए।
तर जब बीबीसी भेरिफाईले स्वतन्त्र अनुसन्धान गर्यो, तथ्यहरू अलि फरक देखियो। भिडियो फुटेजको विश्लेषणले के देखायो भने त्यो अमेरिकी टमहक मिसाइल थियो। हतियार विज्ञहरूले पनि त्यही कुरामा सही थापे। र यो टमहक मिसाइल न त इरानसँग छ न त इजरायलसँग नै। स्याटेलाइट तस्बिरले पनि ठिक त्यही बेला अमेरिकी हमलाको लहर चलेको देखायो। यसको मतलब अनुसन्धानले अमेरिकी आधिकारिक भनाई र वास्तविकता बीच ठूलो अन्तर रहेको संकेत गर्छ। यस्तो बेला इरानभित्रका आम मानिसहरू के सोचिरहेका होलान्? बीबीसीको फारसी सेवामा आएका सन्देशहरूले एउटा एकदमै जटिल चित्र देखाउँछ। केही मानिसहरू त खुसी छन्, उनीहरूलाई लाग्छ यही युद्धले तानाशाही सरकारको अन्त्य गर्छ कि। तर अरू कोही एकदमै डराएका छन्। उनीहरूलाई आफ्नो देश सिरिया वा इराक जस्तै ध्वस्त हुने हो कि भन्ने डर छ। र धेरैजसो मानिसहरू त गहिरो दुविधामा छन्। एकातिर आफ्नै सरकारप्रति रिस छ, अर्कोतिर विदेशी हमलाको डर।
अब कुरा गरौँ, यो संसारभरि चलिरहेको लडाईँले हाम्रो घर, हाम्रो नेपाललाई चाहिँ कसरी छुन्छ त? आउनुहोस्, यसलाई एकदमै सिधा र सरल भाषामा बुझौँ। यो एउटा डोमिनो इफेक्ट जस्तै हो। संसारमा तेलको भाउ बढ्छ, नेपालले किन्ने इन्धन महँगो हुन्छ। इन्धन महँगो भएपछि गाडी भाडा, ढुवानी सबै महँगो हुन्छ। अनि त्यसको सिधा असर हाम्रो भान्सामा पर्छ। चामल, दाल, ग्यास, सिमेन्ट, मल सबैको भाउ बढ्छ। तर त्योभन्दा पनि ठूलो चिन्ता त खाडी मुलुकमा काम गर्ने हाम्रा लाखौं दाजुभाइ दिदीबहिनीहरूको छ। उनीहरूको जागिर के होला? उनीहरू सुरक्षित छन् त? उनीहरूले पठाउने रेमिटेन्स, जुन हाम्रो देशको अर्थतन्त्रको मेरुदण्ड हो, त्यो नै जोखिममा पर्छ। हो, मध्यपूर्वमा लागेको आगोको राप हाम्रो भान्सासम्मै आइपुग्छ।
त्यसो भए अब के हुन्छ त? यो युद्ध कता जाला? विश्लेषकहरूले केही मुख्य सम्भावनाहरू देखेका छन्। मुख्यतया तीनवटा कुरा हुन सक्छन्। पहिलो र विश्लेषकहरूले सबैभन्दा बढी सम्भावना देखेको कुरा, राष्ट्रपति ट्रम्पले आफ्नै किसिमले हामीले जित्यौं भनेर घोषणा गर्छन् र सेना फिर्ता बोलाउँछन्। दोस्रो, इरानको सरकार ढल्न सक्छ, तर त्यसपछि के हुन्छ? अवस्था इराक वा लिबिया जस्तै भद्रगोल र हिंसात्मक हुन सक्छ। र तेस्रो, इरानले परम्परागत लडाईँ छोडेर छापामार शैली अपनाउन सक्छ। यसो भयो भने यो द्वन्द्व वर्षौंसम्म चल्ने क्षेत्रीय सङ्कट बन्न सक्छ।
र अन्त्यमा फेरि हामी त्यही सुरुको प्रश्नमा फर्कौं। युद्धको असली मूल्य खासमा कसले चुकाउँछ? यसको मूल्य युद्धको निर्णय गर्ने ठूला मान्छेहरूले तिर्दैनन्। यसको मूल्य त बेलायतकी फ्रान्सिस जस्ती शिक्षिकाले तिर्छिन्, मिनाबको स्कुलमा ज्यान गुमाएका ती बालबालिकाहरूले तिर्छन् र खाडीको तातोमा पसिना बगाउने हाम्रा आफ्नै दाजुभाइ दिदीबहिनीहरूले तिर्छन्। युद्धले कहीँ नै पुराना समस्याहरू सुल्झाउँदैन, बरु भविष्यका पुस्ताहरूका लागि नयाँ र अझ गहिरा घाउहरू छोडेर जान्छ र त्यो घाउको असर कुनै न कुनै रूपमा हामी सबै कहाँ आइपुग्छन् नै।